समय 3 मिनेट।
सभामुख महोदय, निर्मला पन्त हत्याकाण्डको सम्बन्धमा जनताले आवाज उठाउँदा देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्तिले अरिङ्गाल बनेर आक्रमण गर्ने आदेश दिनु कुन राजनीतिक चरित्र र प्रजातान्त्रिक संस्कार हो? आज देशका जनता असुरक्षित महसुस गरेका छन्। सरकार बनेको 6 महिना नागिसकेको छ। जनता महँगी र करको मारमा छन्। जनताको आम्दानी घटिराखेको छ। यस अवस्थामा जनतालाई राहत दिनको लागि सरकारले योजना तयार पार्ने कि भाषणबाट नै महँगी र कर घट्छ जस्तो गरी भाषणमा समय बिताउने? वातावरण परिवर्तन र प्रदूषण, विषादी खाद्य पदार्थका कारणले नेपाली जनतालाई क्यान्सर, किडनी, मुटु, पाठेरोग जस्ता रोग वृद्धि भएका छन्, जसको कारण जनता आफै औषधि खर्च जुटाउन सकिरहेका छैनन्। त्यसको लागि जनतालाई विशेष व्यवस्थाको लागि जेनेरिक औषधि व्यवस्था गर्न छोडी ठेकदारका घर घरमा पौष्टिक आहारयुक्त खाना खोज्दै हिँड्नु उच्च पदस्थ व्यक्तिलाई सुहाउने कुरा हो। देशमा भ्रष्टाचार विगतमा भन्दा धेरै वृद्धि भइरहेको छ। क्षमताविहीन ठेकदारलाई लेनदेनको आधारमा ठेक्कापट्टा दिँदा देशको विकासको क्रम नै रोकिएको छ। त्यसको अन्तिम नमुना पप्पु कन्स्ट्रक्सन हो भने देशमा काम सुरु गरिरहेका सडक पुलहरू काम सुरु गरेर अल्पत्र परेका छन्, जसले गर्दा अरबौँ खरबौँको सम्पत्ति दुरुपयोग भइरहेको छ। अर्कोतिर 33 किलो सुनकाण्डको विमोचनमा केही व्यक्तिहरू थुनिन्छन्, ठुला व्यक्ति र सुन भेटिँदैनन्। नेपाल वायु सेवा निगमको वाइड बडी विमान खरिदमा देशको अरबौँ भ्रष्टाचार भएको छ। प्लेन ग्राउन्डेड छ। यी सबै भ्रष्टहरूलाई कारवाही गर्न छाडेर प्रधानमन्त्रीज्यूले भ्रष्टाचार कहाँ भएको छ, कहाँ लुकेको छ भनेर प्रश्न गर्नुहुन्छ। तर भ्रष्टाचार सिंहदरबारको कुर्सीमा छ, बालाटारको कोठाबाट संरचित छ। देशमा हत्या हिंसा बढिरहेको छ। साना केटाकेटीदेखि वृद्धसम्म सुरक्षित महसुस गरिराखेका छैनन्। त्यस क्रममा सरकारदेखि समृद्धि सरकारका व्यक्तिहरूले रोल्पामा नेपाल तरुण दलका सभापति रोहित पुनको गोली हानी हत्या गरेका छन्। यो अत्यन्त दुःखद पक्ष हो भने सरकारले गरेका गलत क्रियाकलापलाई जनता सामु उजागर गर्ने सञ्चार माध्यमका व्यक्ति, जनताको औषधि गर्ने डाक्टरहरूप्रति पनि निर्लज्ज तरिकाले सरकार उत्रेको छ। जनता प्रश्न गर्न थालेका छन्, सरकार हत्या हिंसा बलात्कारको संरक्षक हो अथवा सम्पत्ति कमाउने भ्रष्टाचारको बुई हो। सभामुख महोदय, नेपाल सरकारका प्रधानमन्त्री समक्ष अनुरोध गर्न चाहन्छु, आज प्रधानमन्त्रीको जीवनमा राज्यको ढुकुटी कवच बनेको छ। तसर्थ उहाँका हरेक दिन राष्ट्र जनताप्रति समर्पित हुनुपर्छ, न कि भ्रष्ट, बलात्कारी, हत्याराप्रति होइन। धन्यवाद।